म भन्छु मेरो राम कहानी।
क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
बेलबारी आइडलको अन्तिम चरणको अडिसन सम्पन्नसँगै जम्मा 19 प्रतियोगी छनौट भएका छन्। शनिबार भएको अन्तिम चरणको अडिसनमा 8 जना छनौट भएका छन् भने 8 जना वैकल्पिकमा रहेका छन्। वैकल्पिकमा रहने प्रतियोगीको कुल सङ्ख्या 18 पुगेको छ भने शनिबारको अडिसनमा वार्ड नम्बर 1 का कुमारी विक, सारा तामाङ, वार्ड नम्बर 2 का अलिमा लिम्बू, उषा माझी, वार्ड नम्बर 3 का रुद्र सुवेदी, लक्ष्मी पौडेल, वार्ड नम्बर 4 का विवेश मोते र अविनाश राई छनौट भएको कार्यक्रमका संयोजक तथा स्रष्टा समाजका सचिव जेबी थुलुङले जनाएका छन्। यस चरणमा निर्णायकहरू सङ्गीतकर्मी गोपाल नेपाल, भीम बस्नेत र शेखर थापा मगर रहेका थिए। छनौट प्रतियोगीलाई यही जेठ महिनाको पहिलो दिनदेखि नै सङ्गीत तथा गायनबारे एक महिने प्रशिक्षण प्रदान गर्ने आयोजकले जनाएका छन्। बेलबारी आइडलको अन्तिम चरणको कार्यक्रमको उद्घाटनलाई सम्बोधन गर्दै बेलबारी नगरपालिकाका प्रवक्ता तथा बेलबारी वार्ड नम्बर 3 का अध्यक्ष योगेन्द्र सुवेदीले बेलबारी नगरपालिकाले अर्को आर्थिक वर्षमा बेलबारी आइडलको शीर्षकमा नै छुट्टै बजेट विनियोजन गर्ने बताएका छन्।
यो वर्षमा हामीले यसलाई यही कार्यक्रम भनेर बजेट छुट्याएका थिएनौँ र साहित्यिक क्षेत्रको एउटा विधामा यो कार्यक्रम अहिले हामीले लिएर गए पनि आगामी 76-77 को कार्यक्रममा हामीले यही विधामा नगरसभाले बजेट छुट्याउने कुरा पनि यहाँहरूसम्म अनुरोध गर्न चाहन्छु।